हेलो हेलो साथीहरू, छोले नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ म मन्दिरमा आएको छु है। आज चाहिँ म आदिमुल मन्दिरमा आएको छु। अहिले बिहानको 7:30 भयो। आज चाहिँ मैले घरबाट भ्लग स्टार्ट गरिनँ, आदिमुल मन्दिरमा आएको छु। जाम जाम मान्छे आइसक्यो भने भिड हुन्छ अहिले।
कति भिड।
म होइन, हामी चाहिँ आदिमुल मन्दिरमा आएछौँ है। हाई भन्नु न।
हाई।
ल इसो हाई भन। ल आज चाहिँ हामी तिनजना मात्रै आएछौँ। आदिमुल मन्दिर चाहिँ उहाँ तल छ, उहाँ तल छ है मन्दिर चाहिँ। अब हामी मन्दिरमा गएर हजुर ल हिँड।
लाग्नु न मम्मी। अब स्पिडमा
स्पिड होइन, लड्छ बेबी। ल साथीहरू, म चाहिँ अब मन्दिरतिर लागेँ है। अब यहाँबाट चाहिँ बाटो सिँढी सिँढी हो, उताबाट गए त बाइकमा तल नै पुगिन्थ्यो, अनि अलि हिलो छ कि जस्तो लागेर हामी चाहिँ यताको बाटो आएछौँ। केही छैन, हिँड्न नि पर्छ कहिले कहिले। आज चाहिँ यहाँ मन्दिरमा दर्शन गरेर पनि फेरि घर गएर बन्दीपुर केबुल कारमा जानु छ, बोलबममा जानु छ। अनि म उताको भिडियो पनि पक्कै पनि देखाउने छु। अहिलेलाई चाहिँ म यहाँ आदिमुल आएको छु है त। ल हेर्नुहोस् साथीहरू, हाम्रो आदिमुलको दृश्यहरू। कुहिरो लाग्दैछ माथि माथि डाँडामा। कहाँ पुग्यो बाउ छोरा चाहिँ, कहाँ पुगिसक्यो? म चाहिँ यहीँ छु। ए पक्नु है मलाई नि। ठुलबाबुलाई चाहिँ नल्याएको आज। बाइकमा, सरी बाइकमा तिनजना हिँड्न गाह्रो हुन्छ, अनि फेरि सानोलाई चाहिँ सन्चो भएन, अनि उसलाई चाहिँ लिएर हिँडिरहेको छु। पुग्यो स्काई? बाउ चाहिँ यहाँ छ, छोरो चाहिँ कता पुगिसक्यो? हँ, मकै हो, मकै र चामल हालेछु। अनि ऊ सोचे कि अब अस्ति नै माछा मरेको थियो भन्थ्यो, ठुल्ठुलो छ कि छैन भनेर। प्रसाद नि प्रसादको चाहिँ हजुर। ल मेरो छोरो चाहिँ उहाँ पुगेर चिच्याउँदै भागिरह, सन्चो नभएको मान्छे, उसलाई रमाइलो भएको साथीहरू। अहिले भाग्यो, अहिले चाहिँ खुट्टा दुखेर फेरि रुने हो। अब त्यहाँ कुकुर देख्यो अनि त्यही भएर बसे जस्तो हो त्यो। तपाईँहरूले पानीको आवाज सुन्नु भएको होला नि साथीहरू। पानी नै हो आदिमुलमा, पानी सुसाइराखेको छ।
उता हामी
ल हामी चाहिँ मन्दिरमा आइपुगिसक्यौँ।
यहाँ माछा हुन्छ, माछा हुन्छ, माछा हुन्छ, माछा। माछा छैन जानु है।
यता सोध्नु न के के पाउँछ कि? अँ त खै त कहाँ पाउँछ त नि?
पूजा गरेर
पैसा
हँ
पूजा गरेर।
ल साथीहरू, हामी चाहिँ मन्दिरमा आइपुग्यौँ है। ल हेर्नुहोस् आदिमुल माछा हेर्नु, त्यहाँ सोध्नु न पुजारीलाई, जानु त कता छ भन्नु, पाउँछ भन्नु।
माछा खै त मम्मी?
ओ ठुलो माछा, प्रसाद कता पाइन्छ होला भनेर सोध्नु न।
मम्मी, अरू माछा खै त?
हजुर अरू माछा छैन नि बेबी यहाँ, अस्ति नै मरेको नि त माछा कति धेरै।
एउटा मात्रै छ।
एउटा मात्रै माछा देखेँ साथीहरू मैले यो तालमा चाहिँ, ऊ वहाँनिर छ। अस्ति नै यहाँ धेरै माछाहरू मऱ्यो नि त, त्यही भएर अहिले चाहिँ एउटा मात्रै देखेँ है मैले।
त्यसले हो र मम्मी?
खै हजुर, तर पानी त डेन्जर ठुलो भएछ है। अस्ति नै त पानी नै छैन भन्थ्यो त। यहाँ चाहिँ निर्माण कार्यहरू नै भइरहेको रहेछ साथीहरू, काम गर्दै हुनुहुन्छ। पूजा गर्ने बेला भएन, अझै आधा घन्टा लाग्छ। छिटो आयौँ क्या। यतातिर के प्रसाद पाइँदैन? ए जानु गएर ल्याउनु, प्रसाद ल्याउनै बिर्सेछ भनेको। आधा घन्टा लाग्छ अरे त अझै। पैसा हो? लौ साथीहरू, मन्दिर छिटो आएर छिटो जाने भनेर आएको त पुजारी बाले मन्दिरमा पूजा सुरु नै गर्नु भएन रहेछ। अनि हामी चाहिँ फेरि प्रसाद ल्याउन नि घरबाट बिर्सियो, त्यही भएर प्रसाद किन्ने भनेर फेरि फर्केर यहाँ पसलमा प्रसाद पाइन्छ अरे भनेर फर्किँदैछौँ है प्रसाद किन्नको लागि।
नदिने जस्तो गरेर है, नदिने जस्तो गरेर।
हँ, कहाँ भित्र आउनु? भित्र आउनु त किन नदिने र, मर्मत गरेको नि भनेको के, राम्रो राम्रो गरेको नि डेकोरेसनहरू, अनि भित्रै चानै नदिएपछि त कसरी चल्छ त नि मन्दिर? निर्माण कार्यहरू भइरह साथीहरू। हजुर, कहाँ कस्तो प्रसाद?
मम्मी,
आदिमुलको मन्दिर। ल हामी चाहिँ यहाँ घुम्दै हिँडिरहेछौँ है साथीहरू। त्यहाँभित्र जाने हुन्छ सानो?
किन ल?
ल जाऊ जाऊ, हिँड हिँड, त्यहाँ हिलो छ नि त। ल जाऊ तिमी बस। ओहो, मेरो छोरोलाई चाहिँ यहाँ बस्न मन लाग्यो अरे। भयो। यहाँ चाहिँ टक्क साथीसँग ग्रुपमा फ्यामिलीहरू आएर बसेर यसो खाजासाजा खाने, पिकनिक खाने ठाउँ पनि छ है। भयो, आऊ गएर बस्ने, आऊ थकेला। हा, छिटो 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 गरेर आएको साथीहरू, फाइदा भएन। 8 बजेसम्म घर पुग्ने भनेको त 8 बजे 8:30 बजे नि पूजा सुरु नहुने भयो। पूजा भन्नाले हामीले त्यस्तो विधि पूजा गर्नु त होइन, पुजारीले मन्दिरमै पूजा सुरु गर्नु भएन रहेछ। अब हामीले मात्रै गर्ने कुरो आएन। हामी चाहिँ दर्शनको लागि आएको हो खास गरी।
Mommy, this way.
हजुर,
Mommy, I'm this way for Sandra.
First हुन्छ त नि, हुन त पुजारी बाले पूजै सुरु गर्नु भएको छैन।
जान्न त गर्छु।
फेरि घर गएर आउने? झोला भेटाउन पर्यो, अब साधनहरू रेडी गर्दै गर्न पर्यो साथीहरू। प्रसाद चाहिँ नपाएला जस्तो छ आज। झोला यहाँ राखेको थियौँ के, आफू अलिअलि रेडी गर्दै गर्नु पर्यो। अनि पुजारी बाले भ्याएको बित्तिकै हामी पनि सुरु गरेर घर पनि जानु पर्यो। आउन भित्रबाट फिस हेर्ने, माथि फिस छ क्या, आउन माथि छ क्या फिस, यहाँ माथि हो, त्यहाँ राख, हो त्यहाँ राख, मिलाएर राख न, मिलाएर राख न एक ठाउँमा सानो। कस्तो नट्टी भयो हो, देख्यौ परेवाहरू, ऊ फिसहरू नजाउ न, खाँदैछ, उडिहाल्यो नि है।
उता जानु मिल्छ? उता जान।
मिल्छ। ल हेर्नुहोस् गाइजहरू, आदिमुल मन्दिर मन्दिर मन्दिर। ल माछाहरू, आदिमुलको माछाहरू यहाँ यस्तो माछाहरू त कति थियो कति थियो माछाहरू साथीहरू।
मम्मी,
अस्ति खै के भएर धेरै मऱ्यो अरे भनेर समाचारमा पनि आइरहेको थियो।
गोल्डन कलरको छ।
गोल्डन कलरको पनि थियो त नि है
कलर छ।
आदिमुलको माछाहरू। फुल्ने अरे छोरो, कहाँ अनि माछा पनि नभने हाम फुल्छ त,
मलाई माछालाई छुन मन लागेको छ।
कहाँ माछा छुन मन लाग्यो भनेर पाइन्छ त नि।
यता आउनु नि, यता आउनु। अब घरि
अहिले नबजाउ न, पहिला पुजारी बाजेले पूजा गर्नुहुन्छ अनि बल्ल। ए यता पनि छ फिस, आऊ त।
बाई, हाम फुल्न मन लाग्छ।
ए शिवलिङ्ग तल
गोल्डन कलरको माछाहरू खै त?
गोल्डन कलरको माछाहरू बाबु अस्ति नै सबै मऱ्यो कि खै के भएर मऱ्यो अरे के,
बुढा भएर मऱ्यो होला नि।
मेबी हुनसक्छ। सबै त यता हेर त बेबी, सबै त एकैचोटि बुढो हुँदैन नि त फिसहरू, केही कारणले मऱ्यो होला नि त। बुढो भएर मात्रै मर्छ?
छैन। ओ एउटा गोल्डन फिस
बुढो भएर मऱ्यो होला नि त। खै होइन,
हो।
ओ भित्रभित्रबाट निस्किनु भएको छ है माछाहरू त फुत्त फुत्त है।
जान्न त हामी त किन
जान हुन्न नि, भगवान् हो सबै, माछा होइन भगवान् हो।
उताबाट हेरौँ न, उता
कताबाट उता नजाने।
या जान्न
त्यो हाम्रो सर प्रसाद खोज्न जानुभएको थियो। ओ बेबी तल खस्यो भने त
आउनु जान।
एकछिन नबजाउनु न, पुजारी बाजेले सुरु नै गर्नु भएको छैन। मकै दिँदै गर्नुहुन्छ सोध्नु न। हँ जे काम पनि छोरी मान्छेले गर्नुपर्छ गाइस, के गर्ने यस्तै छ। प्रसाद लिन जानु बुढो उठ्यो कि भाइहरू छ कि भनेको त्यत्तिकै फर्केर आउनु भएछ फेरि। म चाहिँ यहाँबाट बोलाउनु पऱ्यो है, खै कता सुत्नुहुन्छ होला। यहीँ सुत्छ भन्नुभएको थियो पुजारी बाजेले। ओ भाइ, भाइ के अरे तपाईँहरूले के प्रसाद राख्नु भएको र? हजुर केही पनि छैन, त्यो चक्लेटहरू पनि छैन, फलफुलहरू छ? फलफुल छ? ए ल ल, छैन अरे साथीहरू। अब विथआउट प्रसाद अब हामी चाहिँ पूजा गरिन्छ होला है। छैन अरे, केही छैन अरे। म फर्केँ अब यत्तिकै, केही न केही बिर्सिन्छ हो साथीहरू, जहाँ जाँदा पनि के भयो होला यस्तो के भन्छ के अरे, उठ्न अल्छीले के हो, केही छैन भन्छ के अरे, केही छैन अरे के।
के अरे
चामल सबै नहाल है, टिका बनाउनु त्यही हो।
चामल नखानु रहेछ।
हो ल हाल बेबी हाल, नखाए पनि हालिदिनु,
मम्मी सबै फोनरी
त्यसरी एकै ठाउँमा हाल्ने।
सबै फोनरी मम्मी।
ऊ तल जाउँ ल। होइन माछा दिएको हो कि फालेको हो? टिका पनि तलै बनाइ ल्याउने है, हुन्न? बाउ छोरा तल माछालाई मकै दिन जाने अरे, म पनि त्यतैबाट टिका बनाएर लिएर आउँछु। अब प्रसाद नै पाएनौँ साथीहरू। आइए म यहाँ बनाउँछु है, छिटो हालेर आउनु।
बन्द गरिदिउँ।
के हो यस्तो पारा?
अगाडि आएर खिच्नु खाली पऱ्यो, अगाडि आएर खिच्नु खाली पऱ्यो।
यो मकै हाँ मकै सबै टेक्छ कि
केही नआउनु के नभए यता जाउँ न, खाली नजाने होला नि।
यता हाल्नुपर्छ नि।
यता जानु न, यता अगाडि। पूजा सुरु भयो है अब।
ल
भिडियो गरे है ल, के गरे बाले भोलि दिनुहुन्छ क्या, नफेला भनेको
टेक्छ सबैलाई।
मान्छेले कुद्छ क्या जम्मै त्यो बान्नु त। कहिले आऊ त, उता राख्ने अनि भोलि पर्सि दिनुहुन्छ क्या। केटकेटी हो भनेको मान्दैन, बुझाउन गाह्रो छ हो साथीहरू। हाम्रो पुजारे बाले पूजा गर्दै हुनुहुन्छ। ल बजाउ बजाउ, भयो थाक्यो, अहिले बेसरी बजाउ न। खेले खुब मजा भएको। बजाउ। छोरोले चाहिँ बाटोभरि मकै र चामल फ्यालिदिएर बाउले चाहिँ यहाँ सफा गर्दै हुनुहुन्छ है साथीहरू, मान्छेले कुद्छ अन्न भनेर।
मम्मी, प्रसादहरू कहाँबाट ल्यायो?
हजुर ल्याएन छोरो, छैन अरे, अब प्रसादै छैन।
पतन पतन पन पतन पतन पन।
ल भयो भयो, यतातिर पछि नै खान्न भयो, धेरै भयो।
क्या मजेदार होना है।
ल भयो अब है।
झन् यस्तो निकाल्न पर्ने हो।
ल है साथीहरू, हामी चाहिँ अब पूजा गरेर पनि घरतिर लाग्यौँ। ल मेरो बुढो चाहिँ उहाँ जुत्ता लाउँदै हुनुहुन्छ कता हो। अब चाहिँ हामी हिँड्यौँ। ल साथीहरू, आजलाई यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye, take care all of you.